नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बाँसबारी पिपलबोटमा रहेको त्रिमुर्ती सह–शिक्षा विद्यालयको यो प्राङ्गणमा रहेको छु र त्रिमूर्तिले आज अर्थात् भाद्र 6 गते श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर आज विशेष कार्यक्रम गर्दैछ। केही समय पश्चात कार्यक्रम सुरु हुँदैछ र यो समयलाई सदुपयोग गर्दै यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ त्रिमुर्ती सह–शिक्षा विद्यालयका प्रिन्सिपल भोज कुमार धमला सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्यामजी।
अब आज कार्यक्रम किन र के का लागि सर?
विशेष गरी अब हामी नेपालीहरू कला र संस्कृतिका धनी, सम्पदाका धनी, संस्कारका धनी नेपालीहरू छौँ र हामीले त्यो कला, त्यो संस्कार र त्यो सम्पदालाई जगेर्ना गर्नको निम्ति विद्यालयबाटै सुरु गर्नुपर्छ यी खाले कुराहरू र हाम्रा नानीहरूबाट त्यो कल्चरको विकास गर्नुपर्छ, कला संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने आधारमा हामीले विद्यालयमा आज श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा औपचारिक कार्यक्रम राखेर गएका छौँ र केही समयपछि तपाईँ देख्दै हुनुहुन्छ नानीहरू तयारी गर्दैछन्। हाम्रा शिक्षक साथीहरू पनि भाइ बहिनीहरूलाई तयारी गराउनमा व्यस्त हुनुहुन्छ। अबको 10 देखि 15 मिनटमा हामी औपचारिक कार्यक्रम सञ्चालन गरेर जान्छौँ। श्यामजी,
कार्यक्रमको सेड्युल के छ सर? विशेष आकर्षणहरू के के छन् सर?
विशेष आकर्षण भनेको आज हाम्रा मसिना भाइ बहिनीहरूको सांस्कृतिक झाँकीहरू हुन्। उनीहरूले आज राधाकृष्णको भेषमा नेपाली भजनहरूमा प्रस्तुति दिनेछन्। विद्यालय र अभिभावक बीचको एउटा समन्वयकारी भूमिका र अलि नजिक अभिभावकहरू विद्यालयसँग रहने, आफ्ना नानी बाबुहरूको चाहिँ पठन पाठनको कुरामा पनि सचेत हुने एउटा वातावरण सृजना गर्छ भन्ने हेतुले त्यो अन्तिममा मनोरञ्जनात्मक कार्यक्रम राखेका छौँ सर।
अब आजको दिनलाई कसरी लिनुहुन्छ सर? श्रीकृष्ण जन्माष्टमीको यो अवसरलाई कसरी लिनुहुन्छ?
अब मैले सुरुमै पनि भने कला र संस्कृतिका हामी धनी नेपालीहरू छौँ। हामीले हाम्रो संस्कृतिलाई जोगाउनको निम्ति सबैले सबै ठाउँबाट आफ्नो प्रयास गरेर जानुपर्छ र मात्रै हामी कला र संस्कृतिका धनी, सम्पदाका धनी भनेर विश्वमा हामीलाई चिनाउन सक्छौँ, हाम्रो पहिचान चिनिन सक्छ। र यस्ता खाले कार्यक्रमहरू हामीले मात्रै नभएर विशेष महत्त्वका साथ अरू ठाउँमा अरूहरूले पनि गरिदिनु पर्ने मैले ठानेको छु श्यामजी।
त्रिमुर्ती सह–शिक्षा विद्यालयका विद्यार्थीले चाहिँ श्रीकृष्ण भन्ने बित्तिकै उहाँहरूको बुझाइ चाहिँ के पाइरहनु भएको छ सर यहाँले?
मेरो बुझाइमा र हाम्रा भाइ बहिनीहरूको बुझाइमा श्रीकृष्ण भनेको एउटा चतुर कूटनीतिज्ञ हुनुहुन्थ्यो, उहाँ एउटा आइडियल फिगर हुनुहुन्थ्यो र त्यो चातुर्यता हामीले पनि अवलम्बन गर्नुपर्छ, त्यो खाले इन्टेलिजेन्स हामीमा पनि हुनुपर्छ र शत्रुहरू, हाम्रा शत्रुभन्दा पनि हाम्रा अपोनेन्टहरूलाई कसरी ट्याकल गर्न सकिन्छ भन्ने कुराहरू हाम्रा भाइ बहिनीहरूले श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा उहाँको चरित्रलाई यसरी बुझ्ने जमर्को गरेका छन्।
अब केही समय पश्चात औपचारिक कार्यक्रम सुरु हुँदैछ र यति बेला हामी यहाँसँग कुराकानी गरिरहेका छौँ सर। विशेषतः आज कसको उपस्थिति रहन्छ सर?
हामीले यहाँ विशेष गरी आज स्थानीय समाजसेवीहरू र हाम्रा सम्बन्धित स्थानीय विद्यालयका प्रतिनिधिहरू र काठमाडौँ जिल्ला एनप्याप्सनका केही साथीहरूलाई निमन्त्रणा गरेका छौँ र हाम्रा अभिभावकज्यूहरूलाई पनि हामीले आफ्ना नानीहरूको प्रस्तुति हेरिदिनु हुनको निम्ति निमन्त्रणा गरेका छौँ। उहाँहरूको आउने क्रम बिस्तारै जारी रहनेछ, किनकि हामीले 12 बजेबाट उहाँहरूलाई कार्यक्रम सुरु हुने जानकारी दिएका छौँ। 15-20 मिनट अझै हामीसँग समय बाँकी छ। श्यामजी,
कार्यक्रमको समयावधि कति रहने के आकलन गर्नुहुन्छ यहाँ?
कार्यक्रमको समय झन्डै 2.5 देखि 3 घन्टा रहनेछ र त्यसमा हाम्रा सबै विद्यार्थी भाइ बहिनीहरूले आफ्ना सांस्कृतिक कलाले सजी सजाउ प्रस्तुतिहरू प्रस्तुत गर्नेछन्।
विद्यार्थीहरूको लागि यी यस्ता कार्यक्रमले कस्तो अर्थ राख्छ सर?
मलाई जहाँसम्म लाग्छ उनीहरू पढ्ने कुरा सँगसँगै यस्ता विभिन्न विद्यालयले आन्तरिक वा बाह्य कार्यक्रममा सहभागी गराउँदै जाँदा उनीहरूमा कन्फिडेन्सको विकास हुने र आफूमा रहेको प्रतिभा प्रस्फुटन गर्न चाहिँ पाउने एउटा मौका मिल्छ।
र यी कार्यक्रमहरूले सदैव उनीहरूलाई अगाडि बढ्न प्रेरित गर्छ, हौसला गर्छ भन्ने मेरो बुझाइ छ श्यामजी।
त्रिमुर्ती सह–शिक्षा विद्यालयले विद्यार्थीलाई केन्द्रबिन्दुमा राखेर धेरै खालका कार्यक्रमहरू गर्दै आइरहेको छ र ती कार्यक्रममा हामीले छलफल पनि गर्दै आइरहेका छौँ सर। विशेष गरी कस्ता कार्यक्रमहरूलाई जोड दिन्छ सर?
हामीले विशेष गरी हाम्रा कला संस्कृति झल्किने कार्यक्रमहरू हामीले गरेर जान्छौँ। विद्यार्थीका अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नको निम्ति इसिए सिसिए हामीले निरन्तर छलफल गरिराखेका छौँ। उनीहरूलाई एक्सपोजर दिने कामहरू हामी त्यो काममा कहिल्यै पनि कम्प्रोमाइज गर्दैनौँ, किनकि विद्यार्थीहरू विद्यालयका एसेट हुन् र तिनै विद्यार्थीहरू भोलि बाहिर निस्किँदा त्रिमुर्ती सह–शिक्षा विद्यालयको प्रोडक्ट हो म भन्ने एउटा गर्व उनीहरूले गर्ने ठाउँ हुनुपर्छ भन्ने आधारले हामीले उनीहरूकै प्रतिभालाई पठन पाठनको क्रम बाहेक उनीहरूकै प्रतिभालाई अगाडि बढाउने क्रममा विभिन्न कार्यक्रमहरूमा भाइ बहिनीहरूलाई जोड्ने गरेका छौँ सर।
अब ओभरअल हेर्दाखेरि आज कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ?
अभिभावकज्यूहरू, विद्यार्थीहरू आफैमा उत्साहित छन्, हामी पनि उत्साहित छौँ। समग्रमा आजको कार्यक्रम सफलतापूर्वक सम्पन्न हुन्छ भन्ने मेरो अपेक्षा छ श्यामजी।
त्रिमूर्तिको अबको योजना के के रहन्छ सर?
हामीले सदैव भन्ने गरेका छौँ, हामी पठन पाठनका कुराहरूलाई चुस्त तन्दुरुस्त बनाएर लानेछौँ। अबका दिनहरूमा हामीले यो समाजसँग त्रिमुर्ती विद्यालयको सामाजिक उत्तरदायित्व के हो भन्ने कुराको निम्ति पनि छलफल गर्दै गइराखेका छौँ र देखिने कार्यक्रमहरू गरेर पठन पाठनसँग सम्बन्धित र पठन पाठन बाहेक अभिभावक र समाजसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू हामी सञ्चालन गरेर जानेछौँ र अन्ततोगत्वा त्रिमुर्ती स्कुल हामी यो एरियाकै नमुना स्कुल हो भन्ने अभियानका साथ जाने योजनामा छौँ श्यामजी।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
हामीलाई तपाईँले समय उपलब्ध गराइदिनु भएको छ र हाम्रा कुराहरू फेरि पनि हाम्रा अभिभावकज्यूहरू, हाम्रा विद्यार्थीज्यूहरू र यस समाजमा भन्ने मौका दिनुभएको छ। तपाईँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु श्यामजी।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि विशेष धन्यवाद दिन्छौँ यहाँलाई।
हस्, धन्यवाद श्यामजी। हस्।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ त्रिमुर्ती सह–शिक्षा विद्यालयका प्रिन्सिपल भोज कुमार धमला सरसँग र आजको कार्यक्रममा विद्यार्थी अभिभावक जसरी सहभागी हुनुभएको छ उहाँहरूको प्रतिनिधित्व आवाज अब क्रममा यहाँहरूसँग केन्द्रित गर्छौँ।
हजुर नमस्ते, मेरो नाम चाहिँ सफी श्रेष्ठ राई हो। म चाहिँ मेरो छोरी चाहिँ कक्षा अहिले 1मा पढ्दैछ। यो स्कुलमा एकदमै धेरै पहिल्यैदेखि नै हो, मेरो ठुलो छोरी पनि मैले यहीँ पढाएको। अहिले एससी सकेर अब राम्रै गर्यो उसले, ए प्लसै लिएर राम्रो गरेर निस्किएको छ। सानो छोरी पनि मैले सानैदेखि नै यहाँ लगाएँ, अहिले एकदमै राम्रो भइरहेको छ सर।
अब आज कार्यक्रममा सहभागी भइरहँदा चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
हजुर एकदमै राम्रो लागिरहेको छ, एकदमै खुसी भइरहेको छ, एकदम राम्रो लागिरहेको छ सर। हजुर
कार्यक्रम कस्तो हुने के अपेक्षा गर्नुहुन्छ?
जे होस् राम्रै हुन्छ, राम्रै भइरहेको छ, सधैँ राम्रै नै हुनुपर्ने हो सर।
नमस्ते, मेरो नाम सुशीला राई। मेरो एउटा छोरा निशान क्लास 7मा पढ्छ, छोरी निप्सुङ क्लास 3मा पढ्छ।
अब आज कार्यक्रममा सहभागी भइरहँदा कस्तो महसुस गर्नुहुन्छ?
रमाइलो, राम्रो भइरहेछ।
अब यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ विद्यालय तहमा?
हजुर, यो त आवश्यक छ हरेक विद्यालयमा कस्तो छ के छ यो त हजुरहरूलाई पनि जानकारी हुनुपऱ्यो नि, हामीलाई पनि आवश्यक छ। हाम्रो बच्चाहरू के कस्तो छ त्यो पनि हामीलाई थाहा हुन्छ नि।
मेरो नाम सुबाना थापा हो। म कक्षा 4मा पढ्छु।
कार्यक्रममा सहभागी भइरहँदा कस्तो लागिरहेछ तपाईँलाई?
राम्रै लाग्छ।
मेरो नाम मिङसाङ, म कक्षा 6मा पढ्छु।
अनि कार्यक्रममा सहभागी भइरहँदा कस्तो लागिरहेछ तपाईँलाई, कस्तो महसुस गर्नुहुन्छ?
मलाई राम्रै लाग्छ।
मेरो नाम चाहिँ प्रिसिन श्रेष्ठ हो। म कक्षा 6मा पढ्छु। मलाई चाहिँ यो कार्यक्रममा सहभागी भएर एकदम रमाइलो लागिरहेछ।
My name is Rubil Pradhan. I am in 3 class. I am 8 years old. I love dancing and I love playing football also. And I would like to say to Bhoj sir, I like to say that Bhoj sir is the best sir in the world.